कसको फेसबुकमा कति लाइक आउँछ भन्ने कम्पेयर गरेर तपाईँ एक दुईजना एकअर्काको अल्टरनेटिभ हो भनेर सोच्नुहुन्छ भने that's completely रङ। जस्तै एउटा कुहिएको आलुको अल्टरनेटिभ अर्को कुहिएको आलु, कुहिन लागेको आलु हुन सक्दैन कि। त्यसको मतलब Rabi Lamichhane is very good at manipulating and he doesn't feel ashamed of मान्छेहरूलाई फुल बनाउनमा। तपाईँ आफ्नो छोरा मऱ्यो, मेरो छोरी मऱ्यो, त्यस कारण मैले सिट पाउनुपर्छ, म आन्दोलनमा गएको थिएँ, म घाइते भएँ, त्यस कारण मैले सिट पाउनुपर्छ भन्ने आधारमा मात्रै तपाईँ राजनीतिमा अथवा सरकारमा सत्तामा सिट मागिराख्नु भएको छ भने यो तपाईँ आफ्नै बच्चालाई, आन्दोलनलाई अन्याय गर्दै हुनुहुन्छ। इन्क्लुजनको कुरा गर्ने बित्तिकै specially those who claim to be so democratic, reformative, एकदमै ट्रान्सफर्मेटिभ होइन काम गर्नुपर्छ भन्ने जसले क्लेम गर्थ्यो, अनि डेमोक्रेसी जोगाउनुपर्छ, संविधानलाई जोगाउनुपर्छ, संविधानवादको कुरा वर्चस्व हुनुपर्छ, अनि सार्वभौमिकता भन्ने कुरा सबैभन्दा महान माथि हुनुपर्छ भनेर भाषण गर्नेहरू, they would not even like to hear the word inclusion, the word मात्रै पनि के।
साङ्केन बहिनी, welcome to this podcast.
Thank you so much. एकदम एक्साइटेड छु।
ओके, फर्स्टमा चाहिँ अब हामी अघि अफमा धेरै कुरा गरिरहेको थियौँ होइन। फर्स्टमा चाहिँ अब एज ए कन्ट्रिब्युट यो जेनजी आन्दोलन पछाडि होइन जुन कन्ट्रिब्युसन साङ्केत बहिनी र अरू साथीहरूको कन्ट्रिब्युसन छ, we'd like to give a lot of thanks as a citizen of Nepal होइन। नेपाली हुनुमा बहिनीहरू जस्तो यङ जेनजीहरूले अहिलेको व्यवस्थालाई सही ठाउँमा र डेमोक्रेटिक प्रोसेसमा ल्याउनका लागि जुन कन्ट्रिब्युसन गर्नुभएको छ, अनि यो कन्ट्रिब्युसनमा चाहिँ सुरुमा चाहिँ म बहिनीको एक्सपिरियन्सेस चाहिँ कसरी यो के भन्छ प्राइम मिनिस्टरसँग बसेर काम गर्ने अवसर प्राप्त भयो अथवा जेनजीको नेतृत्व गर्ने अवसर कसरी प्राप्त भयो साङ्केन?
यसमा चाहिँ there few girls, केटीहरूको ग्रुप थियो। अनि त्यसमा चाहिँ we started to think कि यसलाई, यो मुभमेन्टलाई कसरी लेजिटिमाइज गर्ने त, किनकि यो पहिलाको 10 वर्ष जनआन्दोलनको कुरा पनि गर्दाखेरि how it was shut it out, लास्टमा गएर के भयो भन्दाखेरि सम्झौता भएको थियो नि त गभर्मेन्ट र पार्टीहरू बिच। अहिलेको पनि त्यति धेरै मान्छेहरूलाई चाहिँ शहीद बनायो अथवा मार्यो, एक्स्ट्राजुडिसियल किलिङ भयो, त्यो कुरालाई पनि एड्रेस गर्नु पर्यो। कति धेरै मान्छेहरू दिन अझै आन्दोलन सिद्धिएपछि पनि they were fighting, they were in anger होइन, रेज त जतिको तति नै थियो, बढेको बढै थियो नि त नि, still people are in rage. त्यो कुरालाई कसरी रिकन्साइल गर्ने त भन्ने कुरा भयो कन्भर्सेसन। अनि आफ्टर that we thought एउटा सम्झौता चाहिँ हुनुपर्छ है फर्मल भनेर। अनि त्यसरी नै कुरा सुरु भएको हो। अनि
तिमी यो जेनजीको त्यो उयो हुँदाखेरि तिमी के भन्छ जेनजीको आन्दोलन हुँदाखेरि तिमी थियो कि पछाडि कसले कोद्वारा जोडिएको यो उसमा चाहिँ?
त्यही मलाई नि थाहा थियो, सोसियल मिडियामा एक्टिभ नै छु। सो सोसियल मिडियामा एकदमै धेरै त्यो नेपो किड्सको आइरहेको थियो नि त ट्रेन्ड।
हजुर।
न अब सेप्टेम्बर 8मा चाहिँ जानुपर्छ है भन्ने कुरा थियो। अनि I was ready to go. कोही को लिडर थाहा छैन कसैलाई, everybody was like calling, open call भइरहेको थियो होइन, जानुपर्छ, यस जानुपर्छ, यस एउटा कमेन्टबाट सुरु भएको हो नि त यो त, एउटा सानो पोस्टबाट सुरु भएको। सेप्टेम्बर 8मा चाहिँ अब हामी प्रोटेस्ट गर्नुपर्छ भनेर। सो सबै यति धेरै भाइरल भयो यो कुरा, which is the best thing ever that went viral. So हाम्रो नेपालमा होइन। अनि सो मैले पनि त्यही कुरालाई फलो गर्दै फलो गर्दै फलो गर्दै I went प्रोटेस्टमा। अनि त्यसपछि I started to get connected with lot of friends, अनि साथीहरू, प्रोटेस्टरहरू। अनि जुन तपाईँलाई थाहा छ नि, ठ्याक्कै प्रोटेस्ट सिद्धिएपछि भ्याकुम भएको थियो पावर ब्याङ्क, त्यतिखेर एकदमै डरलाग्दो सबैलाई। मलाई चाहिँ एकदमै धेरै कस्तो अनस्टेबल, डिस्टर्ब्ड अनि काइन्ड अफ फियर फिल भइरहेको थियो होइन। अब पावर भ्याकुम हुन्छ, थिङ्स माइट गेट वर्स खालको, को हुने हो, समबडी should take त्यो space so that nobody can encroach technically भन्ने टाइपको डर भइरहेको थियो। त्यतिखेरमा मैले मेरो एकजना साथी प्रणिता भन्नेलाई टेक्स्ट गरेँ होइन, because they were doing something, ग्रुपमा गर्दैछु भन्दै थियो उनीहरूको अर्कै वाट्सएप ग्रुप के के। अनि are you guys doing something about
ए प्रणिता भनेको सिजन कोटाङ अहिले कता, भोजपुर खटाङ कता छ?
I don't know कहाँ छ अहिले, हामी कुरा गर्नु पाएको छैन।
ए।
But she was the one who connected me यो सामनाहरू यो आइजिसीसँग।
ए प्रणिता बहिनी, we miss you. यो पडकास्टबाट हामी भन्छ उसलाई, प्रणितालाई म पनि चिन्छु किनभने प्रणिता चाहिँ उसमा हो। एनिवे, फरवर्ड।
त्यसरी टेक्निकली चाहिँ त्यसरी हो, बट then अब आफै जेनरली भन्नुपर्दाखेरि चाहिँ आउट अफ कन्सर्न नै हो, होइन, because we need to do something भन्ने तरिकाले नै हो। त्यहाँ कनेक्ट भएपछि we start work on paper वर्कहरू हुन थाल्यो, रिसर्च हुन थाल्यो, के गर्न सक्छ हाम्रो कन्ट्रिब्युसन हुन थाल्यो। त्यसरी नै we got त्यो कनेक्टेड विथ लट अफ अरू टिम पनि, होइन, जस्तै how to this विकास, अनि त्यसपछि अलायन्ससँग कनेक्ट भयो। अनि त्यसपछि हामी we start to work together. अनि अब सम्झौता पेपर त बनायो, अनि we started to discuss with lot of stakeholders, होइन, अनि लट अफ अदर जेनजी मुभमेन्टको ग्रुपहरू जुन बनेको थियो, होइन, उनीहरूसँग पनि हामीले डिस्कसनमा लग्यौँ फ्लोरमा।
साङ्केत, त्यो तिमीले भन्यो नि, त्यो स्टेक होल्डरहरू चाहिँ को को रहेछ? किनभने सिंहदरबारमा सबैले त्यो कुरा त अब हाम्रो अडियन्सहरूको लागि पनि यो मेन मेन त्यो पावर सिक गर्ने अथवा उयो चाहिँ को हुँदो रहेछ क्या त्यो?
हामीले चाहिँ यो मुभमेन्टमा खास गरेर को को पार्टी थियो त समग्रमा भन्नुपर्दा एक त मुभमेन्ट प्रोटेस्टरहरू भयो, मुभमेन्टको साइडमा जो आन्दोलन गर्दै थिए, अनि त्यसपछि पोलिटिकल पार्टीहरू, किन because this is a political thing, right?
स्टेक होल्डर्सहरू।
फेरि पोलिटिकल पार्टिजहरू पनि आउनु पऱ्यो, अनि त्यसपछि गभर्मेन्ट त भइ नै हाल्यो। सो यो त्रिपक्षीय एउटा संवाद हुनुपर्छ भन्ने खालको चाहिँ हाम्रो समग्रमा बुझाइ थियो, which couldn't happen लास्टमा गएर। अनि तर हामीले डिफ्रेन्ट डिफ्रेन्ट पोलिटिकल पार्टीहरूसँग as an indigenous, sorry, not indigenous, यो जेनजी मुभमेन्ट अलायन्स अन्तर्गत रहेर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पोलिटिकल पार्टिजहरूसँग बसेर चाहिँ हामीले कुरा गरेको थियौँ। उनीहरूको ओपिनियन्सहरूदेखि लिएर वाट्स अकाउन्टेबिलिटी भन्ने तरिकाले पनि we did hold त्यो कन्भर्सेसन। अनि डायलगहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट लेयर्समा अथवा टाइम लाइनमा राखेका थियौँ, which is not public for the sake of security and all. अनि यही क्रममा हामीलाई इन्डोर्समेन्ट पनि मिल्दै गयो कि अनि हाम्रो कामलाई, जस्तो सम्झौताको काममा अनि इन्डोर्समेन्ट पनि मिल्दै गयो पोलिटिकल्ली अनि टेक्निकल्ली। त्यसपछि हामीले अब गभर्मेन्टसँग भेट्नुपर्छ अथवा गभर्मेन्टमा सब्मिट गर्दै गर्नुपर्छ भन्ने पहिल्यैदेखि गर्दै थियौँ। अनि that's how we started to we reached पिएमओमा। अनि पिएमओबाट पनि उहाँहरूले पनि रिकगनाइज गर्नु, एक्नोलेज गर्नुभयो। That's how we started to work. अनि त्यसपछि अब डिफ्रेन्ट डिफ्रेन्ट मन्त्रीहरूसँग, मन्त्रालयसँग समन्वय गर्ने, अनि त्यसपछि पिएमसँग बसेर डिस्कस गर्ने, यसलाई कसरी मोर पोलिटिकल्ली अझै बेटर बनाउन सकिन्छ भन्ने टाइपको कन्भर्सेसन हुन थाल्यो। That's how we start. But यो चाहिँ एउटा सानो एकदमै संक्षिप्त म्याप हो, बट then म within this map there lot of things, lot of drama, lot of nuances happened. त्यो कुरा गर्नु थाल्यो भने दिनै जान्छ। सो या।
Love to listen, but I don't know तिमी आफै कम्फोर्टेबल छौ कि छैन त्यो कि छैन, तर त्यस्तो न्युएन्सेसहरू जुन तिमीले यो गर्छ, यहाँ कोट गरिसकेको छैन, होइन, तर आई विस कि त्यस्तो भनौँ। I think throughout this podcast तिमीले कतै भन्छ होला। तर let me एउटा कुरा मलाई जान्नु मन लाग्यो। मलाई एउटा खुसी लागेको कुरा अथवा एउटा सरप्राइजिङ कुरा के भने नेपालको होल इतिहासमै पहिलोचोटि यस्तो भयो जहाँ जेनजीमा जो यो नयाँ सरकार बन्नको लागि जेनजीको प्रोटेस्ट पछाडि बहिनीहरूको ग्रुपले र धेरै फिमेल चाहिँ यङ्स्टरहरूले धेरै कन्ट्रिब्युसन गरेको यसपालि मैले देखेँ क्या। जस्तै I have seen you, I have seen Samana Lawati बहिनी, I have seen Raksha Bamji and other lot of अरू नाम नलिएको धेरैजनाहरूले यसपालि नेगोसिएट गरेर टेबलसँगै प्राइम मिनिस्टर आफै पनि फिमेल हुनुभएर होला, सुशीला कार्की अथवा के हो, होइन, यसपालि त्यो पेट्रिआर्कीको त्यो जुन त्यो बाक्लो नेरेटिभ छ, यसपालि चाहिँ पुरै त्यो इन्डोर्समेन्टको टिम नै धेरै मैले देखिरहेको थिएँ। अनि त्यो चाहिँ मेरो लागि सरप्राइजिङ र एकदमै खुसीको कुरा पनि थियो, होइन। महिलाहरूलाई त हाम्रो समाजमा त एकैचोटि त्यस्तो इन्डोर्समेन्ट दिन एकदमै गाह्रो भएको हामीले कता पढ्छौँ र मैले देखेको पनि छु। कसरी एकजना महिला हुनुले, होइन, तर पनि त्यो प्लेटफर्ममा त्यति धेरै इन्डोर्समेन्ट गर्न सफल हुनु र निरन्तर फाइट गर्ने त्यो कथा चाहिँ कसरी सुरु भयो बहिनी, अनि how have you made that?
यसमा चाहिँ अलिकति छुच्चो भएरै बोल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यो विषयमा।
No way, no way.
Though personally I don't find it छुच्चो, but then people do find, that's why. कस्तो भन्दाखेरि यो केटी मान्छेहरू भएर हामीले काम गऱ्यो, कन्ट्रिब्युट गऱ्यो भन्ने एउटा अहिले देखि भिजिबिलिटी। अनि एज you said, even तपाईँ पनि सरप्राइज हुनुभयो भनेर, होइन, the number of women contribution देखेर। सबैभन्दा पहिला चाहिँ I like to say त्यो के भन्दाखेरि यो सरप्राइज हुनुपर्ने कुरा चाहिँ होइन, बट then visible जुन तरिकाले भयो त्यो नयाँ हो, but then women have been always always contributing for the sake of हुन्छ नि नेसन, सोसाइटी, ह्युमन इभोल्युसनदेखि लिएर डेभलपमेन्टको कुरामा they have been always always there. Just हिस्ट्रीमा पनि अहिले कति कुरा बाहिर आइरहेछ, होइन, they were always women doing lot of cool amazing thing, but then रेकर्डमा नराखिने, त्यो त कतिलाई हजुरलाई पनि थाहा होला, होइन?
हजुर।
वुमन वेयर नेभर रिकर्डेड उनीहरूको कन्ट्रिब्युसन। सो तर अहिले आएर हाम्रो काम चाहिँ कसरी देखियो त भन्दाखेरि because of social media and we हामीलाई रिस्क लिने प्रिभिलेज छ कि पहिलाको वुमनहरूलाई भन्दा, होइन? हामीले रिस्क लियो भने अहिले we have that privilege. Risk लिएपछि कसैले हामीलाई नराम्रो भन्यो भने अथवा बहिष्कार नै गर्यो भने पनि let it be भन्ने टाइपको हामीमा त्यो प्रिभिलेज छ। पहिलाको वुमनहरूमा त्यो थिएन नि त। They had to live in total conformity. तर अहिले छ कन्फर्मिटीमा बाँच्नु पनि, but still we're ready to fight kind of छ। अनि अर्को कुरा सबैभन्दा ठुलो चाहिँ रोल प्ले गर्ने चाहिँ द्याट वुमनले पार्ट लिइरहेछ है भन्ने कुरा चाहिँ सोसियल मिडिया छ नि त, होइन? पिपल ल छोरी मान्छेले कन्ट्रिब्युट गरिरहेछ भनेर देखाउनलाई नभए पनि भाइरल पठाउनलाई, उनीहरूको क्लिप भाइरल होस् भनेर पनि people take pictures, post it. अनि कतिले हामीले आफै पनि वेयर टु असर्टिभ, एकदमै धेरै भोकल छौँ, होइन? अनि त्यही भएर पनि people get to see that women are contributing, working. अस्ति पनि कस्तो काम गर्दै गर्दा पनि कस्तो कन्भर्सेसन, तिमीहरू आन्दोलनमा मरेको छौ, तिमीहरू आन्दोलन फ्रन्ट लाइनमा थियो र अहिले आएर कुरा गर्छु ठुल्ठुलो। It's like so wrong. तपाईँले आन्दोलनको फोटोहरू हेर्नुहोस्, त्यहाँ वुमन फ्रन्ट लाइनमा कराइरहेछन्, आफ्नो ब्यानर बोकेर, आफ्नो प्ले कार्ड लिएर, they are equally fearless as men. अनि डर लागेर बस्ने भए they would have been घरमै बस्थ्यो होला नि त। केटा मान्छेसँग काँधमा काँध मिलाएर 15 वर्षको, 16 वर्षको, 18 वर्षको, 20 वर्षको वुमन are front लाइनमा छ त आन्दोलनमा। तपाईँ पिक्चर खोजेर हेर्नुहोस् त, बिर्सिनु भयो त्यो picture? If you have forgotten, then find it, होइन? सो त्यो कुरा म भन्न चाहेँ मैले चाहिँ, होइन? Because अनि अर्को कुरा चाहिँ तपाईँले as a woman, specially as an indigenous woman, हामीलाई चाहिँ we come with intersectionality, right? सबैभन्दा पहिला त एउटा प्रिअक्युपाइड बायस माइन्ड हुँदो रहेछ सोसाइटीको, स्पेसली स्ट्रक्चरले मान्छेहरू काम गर्ने ठाउँमा, सत्तामा काम गर्ने ठाउँमा। We had to fight with that. We had to literally shout, we had to get angry, एकदमै रिसाउनु पर्ने, कहिले कराउनु पर्ने पनि सिचुएसन भयो। अर्को कुरा चाहिँ यो वुमनको कन्ट्रिब्युसन यो मुभमेन्टमा भन्दै गर्दाखेरि चाहिँ स्पेसली म्यान्डेटको कुरामा अथवा डकुमेन्टेसनमा, नेगोसिएसनमा, रिसर्चमा काम गर्ने चाहिँ छुटाउनै नहुने नाम चाहिँ सामना, इन्क्लुडिङ मी, त्यसपछि मोनिका निरौला, मोनिसा, अनुषा, अनि there are other womens. यो यति केटी मान्छेहरूले चाहिँ एकदमै धेरै हामीले काम गरेको हो कि। रक्षा डिड उसको आफ्नो एस्पेक्टबाट, but she was not there in negotiation, research and documentation, not at all. पछि गएर हामीसँग जोडेको उनीहरू, पछि गएर जोडिँदाखेरि चाहिँ 2 दिन हो बसेर काम गरेको उसले हामीसँग। That's all. So she did her part उसको आफ्नै क्षेत्रबाट, बट डकुमेन्टेसनमा दिन रात हामी पिएमओबाट रातिको 9-10 बजे निस्किन्थ्यौँ बिहान गएर। अनि विड अन्ली it त्यो क्यान्टिनको अलिकति कहिले चिया, कहिले पिएमओमा बिस्किट र चिया कफी दिनुहुन्थ्यो, विड it that, किनकि खाने टाइम हुँदैन थियो, होइन? कहिलेकाहीँ घरबाट नखाइ जान्थ्यो, एक्कासी कल आउँथ्यो, "Now you guys should come, यति यति चेयरमा there are people want to discuss with you girls or people." अनि we have to rush and go. रातिको 9 बजे पिएमओबाट निस्किँदा नै त्यहाँ 15-20 मिनट लाग्छ बाहिर निस्किने, होइन, पिएमको अफिसबाट। अनि कसैको भेहिकल छैन, कसै some of us are very hungry, angry. अनि म त झन् कहाँ बस्छु, होइन, आफ्नै पैसा पकेटबाट चलाएर we're running, nobody were paying, nobody were supporting us in that way, जुन तरिकाले चाहिँ हामीलाई अलिक फेसिलिटेट होस् भनेर।
ए, एक्ज्याक्टली त्यो कुरा म सोध्नु खोजिरहेको थिएँ साकेत। कसरी त्यो फाइनेन्सियल कुराहरू चाहिँ म्यानेजमेन्ट भयो थ्रु आउट the, किनभने त्यत्रो लङ प्रोसेस भयो यो, उसमा स्टिल you're doing, होइन?
कम्प्लिटली 3 महिना दाइ, it's like we work.
कसरी म्यानेज भयो त्यो कुरा?
It was like आफ्नै पकेटबाट हो लिटरली।
यो सबै अहिले आन्दोलनमा कन्ट्रिब्युसन गर्ने जति पनि मान्छे आफ्नै पकेटबाट आफै म्यानेज गरेको?
Nobody paid us anything at all. So होइन, हामीलाई कसैले पे गर भनेको पनि, बट then specially हामी एज एन इन्डिजिनियस वुमेन काम गरिराख्दाखेरि चाहिँ हामी were also there to secure, ensure that indigenous voice पनि स्ट्यान्ड गरोस् भनेर, होइन? सो त्यो क्रममा we did reach out to lot of organization हाम्रो, nobody help us त्यो फाइनेन्सियली यताउता। कसै कसैले अलिअलि यताउता तरिकाले, अरू तरिकाले हेल्प गर्नुभयो होला, but then it was never like commendable अनि नेसेसरी वाइजको हेल्प चाहिँ हामीले we never
Okay Saket, let me pause you here. म एउटा कुरा भन्छु है, मलाई एउटा कुरा, shout out to those all girls, अघि तिमीले नाम लिएको जो उहाँहरू हुनुहुन्छ, उहाँहरूको योगदानले गर्दाखेरि आज हामी यो स्थिर होइन, शान्त। मलाई एकदमै खुसी लागेको कुरा चाहिँ त्यत्रो 2 दिनको जनआन्दोलन, जनआन्दोलन भनेर सरकारले इन्डोर्स गरेको छैन, त्यत्रो पछाडि पनि नेपाल फेरि थर्ड डे चाहिँ शान्त, थर्ड डे होइन, विदिन अ विक चाहिँ एकदमै शान्त, फेरि आफ्नो काममा फर्केर कस्तो व्यवस्थित मलाई लागेको थियो। अब पछिल्लो घटनाहरूमा विभिन्न मान्छेहरूको अभिव्यक्ति पछाडि, त्यसको स्टेक होल्डर पछाडि चाहिँ त्यो प्रब्लम चाहिँ अझै समस्याग्रस्त हुने हो कि भन्ने, भिडन्तमा जान्छ कि भन्ने हामी आम पब्लिकले चाहिँ लागेको थियो। वेयरएज तिमीहरू चाहिँ भित्र गएर काम गरिरहेको थियो होइन। तर अन्ततोगत्वा तिमीहरू जस्तो रात दिन खट्ने, रातको 10 बजीसम्म बसेर प्राइम मिनिस्टरको अफिसमा बसेर काम गर्नेहरूको कारणले यो सम्भव भएको हो नि त। किनभने यो पडकास्टबाट भन्नुपर्छ, यो प्लेटफर्ममा त्यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो इजी कम्फोर्ट गर्ने कुरामा बहिनीहरूको परिश्रमदेखि लिएर सबै कुरा त्यहाँ लागेको छ होइन। तर पनि यस्तो परिश्रम गर्ने कुरालाई अघि नै तिमीले भन्यो एउटा मन दुःखको कुरा होइन। हामीले धेरै कुरा ठाउँहरूमा गएर आफ्नो कुराहरू भन्यौँ, केही फाइनेन्सियल अथवा केही कुरा हेल्पको लागि, तर कसैले पनि सहयोग गरेन भने हाम्रो नेपालीमा मलाई यो कुरा सम्झेर चाहिँ दुःख लाग्छ क्या, जब समाजमा कसैले देशमा केही योगदान गर्न खोजिरहेको छ, सबै चुपचाप लाग्छ होइन। अब यो कुरामा चाहिँ होइन, as a human citizen भन्दा पनि पर होइन, राम्रो कुरा गर्नुको लागि कन्ट्रिब्युसन हाम्रो संस्थाले किन नगरेको होला भन्ने मलाई लाग्छ। एनिवे, ब्याक टु त्यो अहिलेको इस्युजमा होइन, मलाई साङ्गेन एउटा कुरा के लाग्छ भने मलाई यो संरचनामा कसरी चाहिँ महिलाहरू चाहिँ होइन, जस्तो तिमी एज अ फिमेल होइन, अनि उयो के भन्छ, फर्स्टमा त फिमेल, त्यसमा पनि you belong to चाहिँ सङ्खुवासभा होइन, त्यो आफै दूर दराज भयो। तिमी आफै अब त्यसमा तिमी राई भयो होइन, जब कि तिम्रो फर्स्ट मातृभाषा पनि आफ्नो नेपाली त होइन नि त होइन, अनि त्यो भाषाको अर्को मार भयो होइन। त्यसपछि अर्को लेयरमा भन्छ you're a women होइन, फिमेल भयो, फिमेलमा भित्र पनि इन्डिजिनसको भयो नि त होइन, अनि त्यसमा पनि महिला भयो होइन। यसरी चाहिँ धेरै तह तहमा महिलाहरू चाहिँ त्यो फिचर्ड हुने अवसर पाउँदैन, लेयर्स अफ त्यो असमानताको घेराहरूले गर्दाखेरि होइन। Do wanna say something on this? यो कुराको लागि कसरी आदिवासी महिलाहरू लगायत सीमान्तकृत समुदायहरू चाहिँ त्यो स्पेक्ट्रमलाई तोड्नै नसक्ने होला, तिमीले कसरी देख्यौ?
There are a lot of things to be loud and clear about यो कुरा। कस्तो छ भन्दाखेरि especially woman, young woman, indigenous woman from
अझ तिमीहरू त यङ पनि है, फुच्ची पनि भन्यो होला।
होइन, त्यो प्रिटी सिटी त डजन्ट वर्क। कस्तो भन्दाखेरि young woman, especially woman young, हाम्रो नेपालमा कस्तो छ भन्दाखेरि केटा पनि यङ भयो भने होइन, यङहरू they don't have brain, एक्सपिरियन्सै छैन, तिमीहरूले के कुरा गर्न सक्छ भन्ने खालको बायसेसहरू एकदमै क्लियरली हुन्छ। त्यो पनि फेस गर्नु पऱ्यो, अनि एज अ वुमन पनि फेस गर्नु पऱ्यो, एज अ त्यो पोलिटिकल केही ब्याकग्राउन्ड नभएको पर्सन हुन्छ नि, त्यो कारणले पनि कति कुराहरू फेस गर्नु पऱ्यो। सो यसमा त हामीले कसैले पनि हामीलाई ओहो तिमीले राम्रो कुरा गरे आऊ न let's work भनेर कसैले पनि हामीलाई भनेन कि। We had to be so loud, so assertive about मैले यो काम गरेको छु, I should be on that chair भन्ने टाइपले हामीले कराउनु नै परेको कि। कसैले पनि हामीलाई कहिले पनि इभन त्यो series of contribution after series of contribution nobody would हामीलाई के भन्छ एप्रिसिएट के। स्पेसली कस्तो भयो भन्दाखेरि हाम्रो आइजिसीबाट म, पेमा, सामना, सबनम अनि सफलता होइन, अनि त्यसपछि बाँकी ब्याकग्राउन्डमा तपाईँहरू पनि हुनुहुन्थ्यो हेल्पिङ अस होइन, जब जब we needed. अनि फेसमा हामी जाँदै गर्दाखेरि, फ्रन्टमा जाँदै गर्दाखेरि सुरुवातमा पेमा, सबनम, सामना, म चाहिँ सुरुमा फ्रन्ट लाइनमा गइरहेको थिएँ। I was trying to contribute घरबाटै। अनि they had to सुरुवातमा एकदमै धेरै फाइट गर्नु परेको थियो सबैसँग नै, किनकि एक त यो इन्क्लुजनको कुरा सुन्ने बित्तिकै they would get so angry, किनकि हामी त त्यहाँ एज इन आइजिसी इन्डिजिनियस इन्डिजिनाइटीको कुरा राख्न गएको हो नि त, इन्क्लुजनको कुरा राख्न गएको हो नि त। इन्क्लुजनको कुरा गर्ने बित्तिकै specially those who claim to be so democratic, reformative, एकदमै ट्रान्सफर्मेटिभ होइन, काम गर्नुपर्छ भन्ने जसले क्लेम गर्थ्यो, अनि डेमोक्रेसी जोगाउनुपर्छ, संविधानलाई जोगाउनुपर्छ, संविधानवादको कुरा वर्चस्व हुनुपर्छ, अनि सार्वभौमिकता भन्ने कुरा सबैभन्दा महान माथि हुनुपर्छ भनेर भाषण गर्नेहरू, they would not even like to hear the word inclusion, the word मात्रै पनि कि they would have problem with it.
ए है।
अँ, त्यस्तो हुन्छ कि के हो इन्क्लुजन भनेको, के हो आदिवासी मार्जिनलाइज कम्युनिटीहरूको कुरा किन अहिले गर्ने, होइन? मार्जिनलाइज कम्युनिटीहरूको कुरा गर्ने टाइम होइन यो। अहिले अन्तरिम सरकारलाई कसरी सुशासन रिस्टोर गराउने अथवा त्यसको सुशासनलाई कसरी अब फेरि बुलन्द बनाउने, त्यो कुरा गर्ने हो। Oh my God, are you serious? तिमी सुशासनको कुरा गरिरहेछौ तर इन्क्लुजनको कुरा चाहिँ नगर्ने? Without inclusion, how can you restore or like तपाईँले सुशासनलाई कसरी बढ्तीसम्म ल्याउन सक्छ when you don't even talk about, word मात्रै पनि प्रोनाउन्स गर्न सुन्न चाहनुहुन्न इन्क्लुजनको? Inclusion part and parcel of सुशासन or democracy भन्ने कन्भर्सेसन। यसरी नै झगडा गर्नु परेको थिएन। If you would be saying, would be like, "Are you seriously?" Some of them are like lawyers, some of them are like खतरा पोलिटिकल क्याम्पेन चलाइरहेको मान्छेहरू। अनि त्यस्तो मान्छेहरू would say something like that. अनि त्यसपछि some of all of them are boys है फेरि। मेनहरू, men would be like that, so authoritative.
ए, त्यो सिंहदरबारमा you have faced like that?
No, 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 Singha Durbar पुग्नुभन्दा अगाडिको फेजमा हुन्थ्यो। सिंहदरबार भन्दा, किनकि तपाईँलाई थाहा छ, men were considered to be the leader of this movement, होइन? तपाईँलाई थाहा छ को को मेन छ भनेर। People should know that. मैले भन्नु, I think बुझ्नुहुन्छ होला को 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 मेनको कुरा गरिरहेको। एकदम फ्रन्टमा लाइक मन्त्रीको वरिपरि घुम्ने मेनहरूको कुरा गरिरहेको थिएँ म, स्पेसली those who जसलाई चाहिँ इन्क्लुजन नहुँदाखेरि केही फरक पर्दैन, those men, I'm talking about those men. अनि लोकतन्त्र नहुँदा केही फरक हुँदैन, राजा आए पनि केही फरक नपर्ने मेनहरू है। अनि एकदमै मिडियामा भाइरल हुने मेनहरू, those are the men who would say something like this. Inclusion, यो ट्रान्जिसन जस्टिसको कुरा, अनि त्यसपछि जति पनि यो के भन्छ संस्थागत भ्रष्टाचारको कुराहरू, अनि यो सब आइजिसीले, स्पेसली इन्क्लुजन र ट्रान्जिसन जस्टिसको कुरा चाहिँ यो इन्जि हाम्रो आइजिसी छ नि, Indigenous Gen Z Collective, we the girls who incorporated यो कुरा सम्झौतामा। There other things as well. अनि सुरुमा हाम्रै साथीहरू बिच पनि इन्क्लुजनको कुराहरू खासै नगरौँ, अनि त्यसपछि पुरानो अथोरिटी जो चाहिँ यो मुभमेन्टको मसाकरको कुरामा अथवा एक्स्ट्राजुडिसियल किलिङमा के भन्छ रेस्पोन्सिबल छन्, होइन, पुरानो केपी ओली शर्मा भनौँ न, स्पेसली he was the त्यतिखेरको prime minister, त्यतिखेरको prime minister, सिडिओहरू, होइन, उहाँहरूलाई चाहिँ legally, politically, morally accountable hold गर्नुपर्छ भनेर प्रष्ट बुँदा नै राखेको थियौँ हामीले, होइन? अनि त्यो पनि नराखौँ, मेबी गभर्मेन्टले मान्दैन, अल काइन्ड अफ कन्भर्सेसन पनि हुन्थ्यो दाइ, होइन? सो या हामीले as a woman, as an indigenous woman, young girls, we made our space झगडा गरेर नै दाइ, लिटरली झगडा गरेर नै, not like त्यो आफ्नो कुरा सिधा राखेर, जो मान्छेले हामीलाई बहिष्कार गर्छ त्यो मान्छेसँग लिटरली फाइट गरेर, रिसाएर, कराएर, जोसँग गएर के कुरा गर्नुपर्छ सम्बन्धित मान्छेसँग सिधै गएर कुरा गरेर नै।
एउटा कुरा भन्नै पर्ने हुन्छ चाहिँ के कुरा भन्दाखेरि चाहिँ जब समावेशिता, होइन, जब तिमी इन्क्लुसिभको कुरा भन्यो नि त, होइन, त्यो समावेशिता, you have fought everywhere in the street, in all meetings and त्यो सिंहदरबारमा आफै पनि, होइन? जब समावेशिताको कुरा आउँछ त्यहाँ चाहिँ राष्ट्रवादको एउटा खतरा खोल ओढेर, होइन, राष्ट्रवादको खोल ओढेर राष्ट्रलाई जोगाउनुपर्छ, राष्ट्रको सार्वभौमिकता चाहिँ पहिलो प्राथमिकता हुनुपर्छ भनेर कुरा आउँछ। तर सायद हामीले प्रश्न जो तिमीहरूले गरिसकेको छौ र हामी यहाँबाट पनि भन्न चाहन्छौँ, जब देशको सार्वभौम सत्ताको आउँछ, समावेशिताले त्यहाँ कहाँ खतरा निम्त्याउँछ, होइन, कहाँ खतरा निम्त्याउँछ? जब हामी लोकतान्त्रिक व्यवस्था भन्छौँ, समावेशिता, होइन, अनि सङ्घीयताले कहाँ खतरा निम्त्याउँछ? त्यस कारणले यो आफै पनि एउटा संरचनामा पछाडि परेको मान्छेहरूलाई पछाडि पार्नको लागि, अझै त्यसलाई धकेल्नको लागि राष्ट्रियता भन्ने खोल, राष्ट्रियता आवश्यक ठाउँमा चाहिन्छ, होइन, आवश्यक ठाउँमा चाहिन्छ। मान्छेहरूले भन्छ नि, सिमानामा गएर राष्ट्रियता देखाउ न, त्यहाँ हाम्रो सिमाना मिचेको छ त, होइन, दर्जनौँ ठाउँहरूमा। अनि त्यसपछि जब तिमीलाई एउटा सीमान्तकृत समुदायको मान्छे आएर मेरो पनि आवाज राष्ट्रले बोक्नुपर्छ भन्नुको मतलब तिम्रो आवाज चुप लाग्नुपर्छ भनेको त हुँदैन नि त, होइन? You have faced it, होइन? तिमीले केही कुरा कन्टिन्यू गरिरहेको थियौ अघि यही विषयमा भन्दा भन्दै मैले ठ्याक्कै भन्न चाहेर मात्रै।
अनि एक्ज्याक्टली दाइ, म तपाईँलाई के अरे, अघि भर्खरै मलाई एउटा मेसेज आएको थियो के I read it out.
ए अँ, देखाउ, अँ।
यो चाहिँ यो सङ्घीयताको कुरा गर्दाखेरि, I don't know, AT alert भनेर आएको छ। I can't reply रहेछ, यो सर्ट के हो, कोडेड मेसेज होला। प्रदेश हटाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएको सनातनी महान अधिराज्य नेपाल बनाउनको लागि पौष 30 12 PM।
आऊ भनेर मलाई यो को निर्देश सेधाई WhatsApp 98512111 यस्तो रहेछ, होइन? हामीले, I think this kind of people are the very problematic for our democracy. यिनीहरूलाई को हो थाहा छैन, how dare they text me, कहाँबाट मेरो डिजिटल सेक्युरिटीको कुरा पनि I'd like to mention, people are literally violating यो प्राइभेसीको कुरा, होइन?
हजुर।
How dare they use my number like this, होइन? अनि एक त, अनि त्यसपछि अर्को कुरा, they know इन्क्लुजनको कुरा मैले भनेँ नि त है, people don't talk about the real things because they don't care. अनि अर्को कुरा, people talk about problematic things because they want to make it like, not because they understand त्यो किन र के को लागि जरुरी छ भनेर कुरा गरे होइन, they want to be like visible. अनि जस्तै तपाईँले भन्नु, अहिले राजाको कुरा गर्नेहरू छन्, अनि प्रत्यक्ष निर्वाचित के भन्छ हेडको कुरा गरिरहेको छ मान्छेहरू, होइन? So why are they talking about that भन्ने कुरा मैले चाहिँ देखेको। यसो सुरुमा चाहिँ लाग्थ्यो they really understand things, system होला, मेबी एउटा पिओभी होला नि त उनीहरूको सेन्सियर पोइन्ट अफ भ्यू भएर भनेको। But then now I have come to realize and like बुझेँ कि मैले जसले यो कुरा गर्छ, they are not talking about त्यो नेसनल इन्ट्रेस्टको पक्षमा भएर कुरा गर्दैनन् रहेछ कि। They want to be very like extra noticeable, होइन? That's they talk about problematic things के। जस्तै सोसियल मिडियामा कन्टेन्टहरू बन्छ नि, भाइरल जाने कस्तो हुन्छ, प्रब्लमेटिक कन्टेन्ट्सहरू अलवेज गो भाइरल। अनि एकदमै टक्सिक थिङ्सहरू जुन सोसाइटीमा एक्जिस्ट पनि गर्नु, त्यस्तो कुराहरू मान्छेले एकदम धेरै चासो दिएर हेर्छ, like evil is more powerful and impactful भन्छ नि, त्यही भएर पनि होला कि। So whoever is like talking about प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा अथवा राजा आउनुपर्छ, you're not talking about national interest हाम्रो कन्स्टिट्युसनलाई बचाउनुपर्छ र डेमोक्रेसीको साथी होइन है तपाईँ भन्न चाहन्छु म चाहिँ। Whoever has texted me, I'm gonna find you and I'm not I'm gonna talk to you and make you हुन्छ नि अन्डरस्ट्यान्ड that मलाई एकदम धेरै प्रब्लम छ यो कुरामा, अनि एभ्रीबडी should have problem जस्तो लाग्छ मलाई। स्पेसली जेनजी मुभमेन्टमा यति धेरै इनोसेन्ट लाइफ्स वर किल्ड, के को लागि? तपाईँ बकवास गरेर बस्नु त्यसको लागि होइन नि, होइन? यति धेरै अहिले सोच्यो भने पनि I think people have started to forget के यो कतिजना मऱ्यो, कसरी मारियो भनेर कि। They literally playing mind games, lot of people मैले देख्छु कि पोलिटिकली, इभन यङ पिपल्स। अनि त्यो त सिन्सियरिटी होइन नि त। सिन्सियर पोलिटिक्स गर्नु भनेको त गेम खेल्नु जति गेम त होइन नि त। पोलिटिकल हुनु भनेको त more far sighted, more accountable.
अँ साँच्चै त्यो तिमीले ट्याक्क त्यो भन्दै गर्दाखेरि मलाई यो कुरा चाहिँ एउटा सेन्सिटिभ हामीले कुरा गर्नैपर्छ। जेनजीको आन्दोलन पछाडि घाइते हुनुभयो, होइन? 72+ घाइते हुनुभयो, ए घाइते होइन, उहाँको डेथ भयो, होइन? उहाँको शहीद भएको हुनाले गर्दाखेरि आज हामी यो स्पेसमा आएर कुरा गरिरहेको छौँ। वास्तवमा लोकतन्त्रको बचावट भएको हो। त्यति स्कुलको सासानो नानी बाबुहरूसम्म पनि ले भिजेको छ त्यो रगत त साँच्चै भन्दाखेरि, होइन? अनि अहिले त मान्छेहरूले त्यो कुरा गर्नै छोड्यो। मलाई एउटा कुरा के लाग्छ भने यो नेपालमा हो कि मान्छेको प्रवृत्ति नै नेपालीको मात्रै हो कि नेपाली समाजको मात्रै हो कि संसार मान्छेको प्रवृत्ति नै हो, मान्छेले कुनै पनि कुरा छिटो छिटो बिर्सिँदो रहेछ। जस्तै 3 महिना मात्रै भयो लिटरली चाहिँ कसैले आफ्नो छोराछोरी अथवा दाजुभाइ जेसुकै भए पनि गुमाएको एकजना व्यक्तिको, त्यो कुरा अत्यन्तै संवेदनशील र हामीले चासोको पूर्वक हटाउनु पर्ने थियो। तर अहिले त त्यो शहीदहरूको रगतको मूल्यलाई सम्मान गर्ने कुराको सट्टा त कहाँ कहाँ बस गएको छ। अनि मलाई लाग्छ जेनजीले पनि यो कुरा अलिक कम गरिरहेको छ है। What you think?
मलाई लाग्छ एकदमै भाषणमा मात्र कि दाइ, सो लाफेबल that people भाषणमा पनि कम सुन्न थालेको होइन र कम्पेरिटिभली अहिले अबाउट त्यो शहीदहरू। सबैभन्दा पहिला चाहिँ मलाई एकदम धेरै प्रब्लम लाग्ने चाहिँ whenever they talk about all those शहीदहरू, उहाँहरूको बारेमा कुरा गर्दाखेरि they talk about like पुरा रोमान्टिसाइज गरेर शहीद हुनु भनेको महान कुरा हो, एकदम राम्रो कुरा हो, एकदमै ग्लोरिफाई गर्नुपर्ने कुरा। This is not, I would like to change the narrative about glorifying martyrs, किनकि त्यो उमेरको मान्छेले मर्ने होइन नि त। त्यो मान्छेले त अहिले रमाइलो गर्नु पनि घुम्न जाने होला, पढ्ने होला, साथीभाइसँग होइन, आफ्नो बाउआमासँग घुर्की लाउने होला, साथीहरूसँग ड्रामा गर्ने होला, के गर्नु, that's what they should be doing rightfully. अनि बट then ओहो मर्नु भएको छ, देशको लागि बलिदान चढ्नुपर्छ भन्ने खालको एउटा नेरेटिभ बिल्ड गराएछ। एउटा कुरा मलाई एकदम धेरै ग्लोरिफाइङ यो शहीद हुने कुरालाई चाहिँ देशको लागि बलिदान मरेर दिने, रगत बगाउने, I think we need to talk about that as well. त्यो चाहिँ अलिकति फाल्टो कुरा, बट then दाइले भन्नुभएको कुरामा चाहिँ मलाई पनि एकदमै धेरै लाइक अहिलेको जुन तिनवटा भेरी पपुलर पपुलिस्ट भयो नि, they came together, जस्तै के भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँहरूको एउटा गुटबन्दी भयो, एउटा पोलिटिकल अफिलिएसन भयो, कोअलिसन भयो अहिले, होइन? उहाँ even I haven't seen them, उहाँहरूको एउटा के निस्क्यो त, एउटा घोषणापत्र जस्तो सानो सर्ट।
एग्रिमेन्ट।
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 त्यहाँ पनि लेखेको थियो के भन्दाखेरि सुरुमा घाइतेहरूको मुभमेन्टको यस्तो सानो लाइन के, so which shows like they don't care much about it. जबकि यो 76को डेथ इन्क्लुडिङ पुलिस, पुलिसहरूलाई पनि मार्टिर नै गर्न चाहन्छु, किनकि उहाँहरू पनि सिस्टमको भिक्टिम हो नि त। They commanded. अनि हो, मान्छेमा हुनुपर्छ, आफ्नो कन्साइन्स हुनुपर्छ, त्यो एउटा कुरा भयो, बट then structurally हेर्दाखेरि they have been always victim as well. Police system is the victim of those people, even police authority नै होला भित्र सिनियर, होइन, कमान्डमा बस्ने, अनि त्यस स्टेट अथोरिटी अप्पर लेभलमा they are the victim as well. जुन लेभलको ट्रेनिङ दिन्छ, जुन लेभलको सेक्युरिटी एन्ड सोसियल सेक्युरिटी दिन्छ उहाँहरूलाई, होइन, अनि जुन लेभलको त्यो एजुकेसन उहाँहरूलाई दिन्छ, ट्रेनिङहरू दिन्छ, त्यो ल्याक भएर हो नि त उहाँहरूमा त्यो कम्पिटेन्सी नभएको। अनि त्यसपछि when something wrong happens, उहाँहरूको अन्डरमा तल्लो लेभलको एकदमै लो ऱ्याङ्कको पुलिस अफिसरले what is the consequence, the biggest consequence, अनि एकदम धेरै प्रब्लमेटिक कन्सिक्वेन्स उनीहरूको भागमा जान्छ। That's how they have been like systematically victimized, and so I'd like to count them as a martyrs उहाँहरूलाई पनि। अनि जति पनि मार्टिर्सको कुरा हुँदैन भन्यो, हुँदैन नै हो दाइ, त्यसमा चाहिँ दुई मत नै छैन, हुन छोडिसक्यो। इभन मार्टिर्सको नजिकको मान्छेहरूले पनि फाइदा उठाउन थालेको कति देखिन्छ क्या अहिले। ओ, मेरो फलाना मार्टिर भएको हो, आन्दोलन मरेको, मलाई चाहियो सिट। बाबा, तपाईँ लाज लाग्दैन तपाईँलाई? तपाईँ मार्टिरको फ्यामिली हो भन्दैमा तपाईँले सिट पाउने हो र? यो त के भन्छ, अथवा तपाईँ आन्दोलनमा जानुभएको थियो, त्यस कारण तपाईँले सिट पाउने हो र? I mean, देश निर्माणको कुरा हुँदैछ, समबडी तपाईँको बच्चा अथवा आफन्त died literally for that reason के। यो के भन्छ, आफन्तवाद, होइन, अनि मनपरी गर्ने मान्छेको प्रवृत्तिको विरुद्ध लडेर मरेको हो नि त। अनि you're doing same thing, you're not doing justice to your own children भन्छु कि म। तपाईँ आफ्नो छोरा मऱ्यो, मेरो छोरी मऱ्यो, त्यस कारण मैले सिट पाउनुपर्छ, म आन्दोलनमा गएको थिएँ, म घाइते भएँ, त्यस कारण मैले सिट पाउनुपर्छ भन्ने आधारमा मात्रै तपाईँ राजनीतिमा अथवा सरकारमा सत्तामा सिट मागिराख्नु भएको छ भने यो तपाईँ आफ्नै बच्चालाई, आन्दोलनलाई अन्याय गर्दै हुनुहुन्छ भन्छु म चाहिँ। तर तपाईँ त्यो मान्छे पनि हो, तपाईँको बच्चा अथवा तपाईँको भाइ बहिनीको उहाँ they were killed, तपाईँ हुनुभयो उहाँको आफन्त परिवार, तर तपाईँसँग पोलिटिकल क्षमता छ, तपाईँसँग त्यो इन्साइट छ पोलिटिकल हो भने you're right person. तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ रेडी हुनुहुन्छ भने चाहिँ, तपाईँसँग साँच्चीकै देशलाई सर्भ गर्ने इन्ट्रेस्ट छ भने चाहिँ यो राइट पर्सन स्टिल भन्न चाहन्छु मलाई चाहिँ। I see very much of problem people bringing on, अथवा अहिले एकदमै धेरै they are showing कि यो जति पनि, हुन त पहिले यो नयाँ कुरा चाहिँ होइन भन्छु म, मरेर जाने मान्छेलाई बिर्सिने, होइन? 10 वर्ष जनआन्दोलनमा कतिजना मरे त, होइन? कसले सम्झिन्छ अहिले? यो तपाईँलाई थाहा छ नि त, होइन, यो माओवादीको यो के भन्छ, आन्दोलन, जनआन्दोलनपछि हजुर, जनयुद्ध, जनआन्दोलनपछिको त्यो टिआरसी जुन फर्म भएको थियो, होइन, ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसनको, त्यसले कहिल्यै काम गरेन।
जनयुद्ध।
सबैभन्दा biggest thing they should have been working गभर्मेन्टमा आएपछि त्यो हो नि त, ट्रुथ एन्ड रिकन्सिलिएसन गर्नुपर्ने हो नि त। They didn't do, एउटा सिन्का पनि भाँचेन क्या दाइ। सबैभन्दा बिगेस्ट फेलियर त्यही त्योमा भन्छु कि म चाहिँ। They did all the things in the world, politically, personally, socially, financially, they did all the things. माओवादीले हरेक गरे, सब गरे। Some of them are now most powerful people नेपालको, politically, financially most powerful people हो नि त, होइन त, माओवादीको कति मान्छेहरू। But then those who really died for the sake of जनआन्दोलन एन्ड देशको लागि, they never receive, they were never given the justice, justice was never delivered. टिआरसीले कामै गरेन, एउटा केस पनि गरेन क्या दाइ। सो त्यो नहोस् भनेर पनि हामीले टिआरसीको कुरा पनि ल्याएको थियौँ हाम्रो म्यान्डेटमा पनि। सो it is interesting, धेरै कुरा छ यसमा।
हजुर हजुर Okay, looking back to the हिस्ट्रीको अहिले हामी चाहिँ कुरा गरिरहेको छौँ, होइन? तर अब let's come to नयाँ पोलिटिकल स्ट्रक्चर्सको बारेमा। अब जेनजी आन्दोलन पछाडि पुरानो दलहरूको चाहिँ अल्टरनेटिभ, होइन, वैकल्पिक दल भनेर धेरै दलहरू, 100भन्दा बढी दलहरू निर्वाचन आयोगमा चाहिँ लिस्टेड भएको छ, होइन? अनि त्यो मध्येको महत्त्वपूर्ण तिनवटा, तिनजना व्यक्तिहरूको नेतृत्वमा बनेको पोलिटिकल पार्टीहरूको स्ट्रक्चर्स you know, होइन? कुलमान घिसिङ, जसले राष्ट्रिय उज्यालो पार्टी बनाउनु भयो, उज्यालो पार्टी, अनि त्यसपछि हर्क साम्पाङको अर्को श्रम संस्कृति पार्टी, अनि त्यसपछि रासपा चाहिँ पुरानै शक्ति भए पनि एउटा मजबुतमा रहेको र त्यसमा चाहिँ बालेनको टिम, महानगरको बालेनको टिम मिसिनु भएपछि एउटा शक्ति फर्मेट भयो, होइन? नयाँ शक्तिले यो बिल्कुल आशा पनि हो। तर मलाई के कुरो चाहिँ एउटा मन पर्दैन भन्दाखेरि चाहिँ कुनै व्यक्तिलाई हेरोइक फिगर बनाएर त्यो व्यक्तिको वरिपरि नै सारा जनताहरूको आवाजलाई प्रतिनिधित्व गर्छ भन्ने सिस्टम, व्यक्ति केन्द्रित सिस्टम को म चाहिँ व्यक्तिगत रूपमा विपक्षी मान्छे हुँ, किनभने त्यसले लोकतन्त्रलाई सुरक्षित राख्दैन। हामी जहिले पनि डेमोक्रेसीको फेभरमा उभिनुपर्छ जस्तो लाग्छ as a layman, as a citizen of this country, होइन? अनि त्यो कुरामा मैले तिमीसँग बुझ्न खोजिरहेको एज अ जेनजी रिप्रेजेन्टेटिभ पनि, अनि यो होल प्रोसेसमा 3 महिनामा तिमीले क्लोजली मान्छेहरूलाई रिड गरेर सिस्टमको पनि अब्जर्भेसन गरिरहेको हुनाले नयाँ भनाउँदा पार्टीहरूलाई विकल्पको रूपमा टेक गर्नु कि नगर्नु नेपाली सिटिजनहरूले, तिमीले चाहिँ के देखिरहेको छौ अझ होल जेनजीहरूले perspective, what have you seen, के भन्न चाहन्छौ यो कुरामा चाहिँ?
सबैभन्दा पहिला त अल्टरनेटिभ भनेको के हो बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। फेस फरक हुँदैमा त्यो अल्टरनेटिभ हुन्छ भन्ने चाहिँ हुँदै होइन। अझै केपी शर्मा ओली कति फेमस छन् र बालेन कति फेमस छन् भन्ने अथवा कसको फेसबुकमा कति लाइक आउँछ भन्ने कम्पेयर गरेर तपाईँ एक दुईजना एकअर्काको अल्टरनेटिभ हो भनेर सोच्नुहुन्छ भने that's completely रङ। जस्तै एउटा कुहिएको आलुको अल्टरनेटिभ अर्को कुहिएको आलु, कुहिन लागेको आलु हुन सक्दैन कि। I mean, साँच्ची भनेको होइन, but then I'm not saying उहाँहरू कुहिन लागेको, but then for example you have to look into that. तपाईँ एउटा कुहिएको आलुको अल्टरनेटिभ खोज्दै हुनुहुन्छ भने you should make sure that another आलु is perfect, perfect कन्डिसनमा छ है, त्यसलाई तपाईँ खानलाई एकदमै रेडी छ, अथवा रोप्ने हो भने त्यो रोप्ने कन्डिसनमा छ है, त्यसले राम्रो बीज दिन्छ है, त्यो राम्रो बीज हो, त्यसले राम्रो बिरुवा दिन्छ भन्ने तरिकाले you should make sure that. Otherwise you can't just तपाईँले त्यसलाई अल्टरनेटिभ हो भन्न मिलेन पऱ्यो, भित्र कुहिएको छ कि किरा परेको छ कि भन्ने पनि हेर्नु पऱ्यो भन्न खोजेको। त्यसको मतलब मैले के भने भन्दाखेरि जस्तै कुलमान घिसिङ अनि रवि लामिछाने, बालेन शाह तिनजनाको कोएलिसन चाहिँ खतरा अल्टरनेटिभ हो भन्ने खालको न्यारेटिभ बिल्ड हुँदै गर्दाखेरि म चाहिँ त्यसमा अग्री गर्दिनँ, किनकि Balen Shah is someone who has done lot of things, of course राम्रो काम गरेका छन् देखाउनै हो भने पनि, होइन? अनि कति धेरै यङ्स्टरहरूले एकदमै धेरै लुकअप टु गर्ने मान्छे हो। तर जुन तरिकाले हामी डेमोक्रेटिक कन्ट्रीमा बस्छौँ, मोनार्कीमा होइन, अथवा हामी कुनै के भन्छ यो राणा शासनमा छैनौँ नि त, हामी त कम्प्लिटली एकदमै धेरै फेडरल डेमोक्रेटिक कन्ट्री हो नि त हाम्रो त, होइन? सो एकदम federal, that means like division of power, separation of power, distribution of power, power sharing, ट्रान्सपेरेन्सीदेखि लिएर अकाउन्टेबिलिटी are non negotiable कुरा हो नि त्यस्तो हाम्रो कन्ट्रीमा जुन खालको हाम्रो शासन प्रणाली छ। तर उहाँ he never entertains public. उहाँ आफ्नो आफ्नो कुरा भन्नुहुन्छ, सिद्धियो, मैले यो यो गराएको छु, सिद्धियो।
There's no communication and interaction.
No, yeah, two way communication छँदै छैन कि। डेमोक्रेटिक तपाईँ लिडर हो भने तपाईँले आफ्नो सिटिजनको क्वेसन एन्टरटेन गर्नुपर्छ, no matter how stupid that question is, you have to, होइन? तपाईँको क्वेसन स्टुपिड भयो
Yeah, really endorse.
You should
त्यो धेरै स्टुपिड भए पनि एज अ डेमोक्रेटिक सिस्टममा त you must deal.
Because you're not running your private corporate company के।
हो।
You are there to answer your public, your people, you're representing your people. तपाईँ जान सक्नुहुन्छ आफ्नो खुसीले, बट then गइसकेपछि you don't work the आफ्नो खुसीले। जुन उहाँमा यो खालको ट्रान्सपेरेन्सी छैन अनि which is biggest threat के दाइ। अहिले त मेयर भएर काम गर्नुभयो आफ्नो निश्चित क्षेत्रमा, जब अहिले एउटा फन्नी थिङ चाहिँ उहाँहरूले अलरेडी भनिसक्नु भएको छ को प्रधानमन्त्री बन्ने र को।
That is
What is that? Things shouldn't be like that नि त, होइन?
हो त।
अचम्मको कुरा के। अनि अब त्यो कुरा पनि आफैमा थ्रेट हो कि to the democracy. Let's be, I would like to be, I would like to work this, मेरो कमिटमेन्ट यो यो हो भनेर भन्न मिल्यो, तर अब प्रधानमन्त्री यो नै हो है भनेर पुरा त्यो एक खालको बायसनेस एन्ड ब्रेन वास गर्ने टर्म, ग्यास लाइटिङ पनि हो कि यो सिटिजनहरूलाई एकदमै। अनि बालेन बाहेक कोही अल्टरनेटिभ नै छैन है भन्ने खालको एउटा न्यारेटिभ बनाउन खोजेको हो नि त।
हजुर हजुर
त्यो पनि प्रब्लमेटिक लाग्छ मलाई चाहिँ।
What about Kulman sir and के भन्छ, रवि दाई?
या, रवि दाई लाइक
तपाईँ तिमीले त भेटिसक्यो है?
नो, मैले भेटिनँ। We called but I didn't go.
ए।
रिजनलाई पठाएँ।
ए अँ, रिजन उपार्जनजीहरू।
त्यहाँ गएर बस जाऊ है, कुरा गर भनेर पठायौँ, गयो, म गइनँ। अनि त्यसपछि पछि अस्ति पनि I received a call but then I didn't go.
Anyway, perceptions चाहिँ अब जेनजीको उसमा what's your observation?
अनि त्यसपछि अब बालेनको त्यो भयो, he can do lot of things लाग्छ मलाई, तर उहाँले चेन्ज गर्नुपर्ने, रिफर्म गर्नुपर्ने, ट्रान्सफर्म गर्नुपर्ने लट एकदम धेरै कुरा छ। र अर्को कुरा चाहिँ रवि लामिछानेको कुरा गर्नुपर्दाखेरि he is a very much controversial कुरा, अनि सबैले थाहा छ। तर मान्छेको कस्तो छ भने एउटा मिठो कुरा गरिदियो भने ओहो, यो मान्छे साह्रै राम्रो। तपाईँले मिठो कुरा गर्दै गर्दाखेरि त्यो मान्छेले नमिठो कुरा पनि गर्छ है, गरेको होला है, गर्न सक्छ भन्ने कुरा पनि ध्यानमा राख्नु पऱ्यो, स्पेसली when जब कि त्यो तपाईँको लागि पोलिटिकल नेता हुने क्रममा छन् भने त तपाईँले त्यो कुरा एकदमै हेर्नुपर्छ। जस्तै he someone who has like fundamental कुराहरू, जस्तै नागरिकताको इस्यु, रवि लामिछाने जस्तो मान्छेलाई नागरिकताको लिगालिटीको एस्पेक्ट थाहा हुँदैन र त्यस्तो कुरामा कन्ट्रोभर्सीमा पर्यो मान्छे, अब के के होला, मलाई थाहा भएसम्मको भन्छु म चाहिँ। अनि अहिले जुन केसमा जेलमा थिए होइन, त्यो कुरामा जसरी बाहिर आए, जस्तै हर्क साम्पाङले क्वेसन उठाउनु भएको थियो, what is his resources होइन, त्यो बाहिर आउने त्यो करोडौँ तिरेर, त्यस्तो कुराहरूदेखि लिएर जेलमा जब त्यो बाहिर निस्के आन्दोलनको बेला त्यो कुराहरूदेखि लिएर, अनि त्यो जुन पुर्जी थियो नि छोडेकोवाला, त्यो पुर्जीमा पनि एकदम धेरै फ्रडहरू तरिकाले त्यो के भन्छ त्यसलाई, त्यसमा पनि एकदमै धेरै त्यो लिगली प्रोसिडर त्यो फेक थियो कि दाइ। उसलाई जुन तरिकाले छोडेको त्यो पुर्जी दियो भनेर बाहिर निकाल्यो नि।
आन्दोलनको बेला।
मैले हेरेको थिएँ। मैले पनि, म आफै पनि अब लिगल ब्याकग्राउन्डबाट भएको कारणले I can identify that it was त्यो साँचो पत्र थियो, साँचो कागज पत्र थियो, थिएन भनेर। It was completely fake paper. अनि त्यसको मतलब Rabi Lamichhane is very good at manipulating and he doesn't feel ashamed of मान्छेहरूलाई फुल बनाउनमा। सो उहाँको त्यो बाध्यता थियो कि कसरी उहाँलाई फोर्स गर्नुभयो मलाई थाहा भएन, but then he must be answerable त्यो कुराहरूमा। अनि यस्तै गर्ने भने मन्त्री बन्दाखेरि पछि पोलिटिकल पार्टीको अल्टरनेटिभ, खतरा अल्टरनेटिभ भनेर क्लेम गर्दै गर्दाखेरि तपाईँको अकाउन्टेबिलिटी कहाँ त तपाईँको आफ्नै हरकतलाई लिएर भन्नु चाहन्छु म चाहिँ। अनि कतिजना जेनजी मुभमेन्टको मान्छेहरूले they have join them. तपाईँले त्यहाँभित्र गएर क्वेसन गर्ने यही क्वेसनहरू हो है उहाँहरूलाई भन्छु म चाहिँ। Make sure that you question all of them. अनि कुलमान घिसिङको पनि के छ भन्दाखेरि हिज जनजाति होइन, अनि जनजातिबाट जानुभएको मान्छे हो। उहाँसँग कुरा गर्दाखेरि एकदम धेरै आश राख्छ नि त हाम्रो कम्युनिटीले, हाम्रो मान्छे माथि पुगेको छ, अब हाम्रो इस्यु पनि माथि पुग्छ भनेर। तपाईँलाई नै कति भयो होला होइन, कुलमान घिसिङ he has done lot of things, commendable things होइन, कति मान्छेको छ पछि उहाँको। अनि अहिले पनि उहाँले त्यो कुरालाई चाहिँ वर्चस्वमा राखिराख्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई, if he does some अरू पनि कुरा, जस्तै जनजाति हुँ भनेर आफूले आफूलाई कन्सिडर गर्ने, right, which he doesn't do. अनि त्यसपछि जस्तै अस्ति हामीले कुरा गर्दाखेरि के भन्नुभयो भने म ट्यालेन्ट भएर पुगेको मान्छे हो यहाँ, मलाई जनजाति भनेर नघिसार न तिमीहरू भन्नुभयो होइन। उहाँको अन्डरस्ट्यान्डिङ कहाँबाट आउँछ that is fine, but then truth is not something we say or not something that he says, but truth is what it is नि त। जस्तै उहाँ जनजाति हो, राइट, त्यसमा दुई मत हुनु भएन, हुँदैन, हुँदै हुँदैन दुई मत। उहाँ त्यहाँ गएपछि उहाँले जनजातिको हकमा स्पेस अक्युपाई गर्नुहुन्छ, त्यो मैले भनेर होइन, उहाँले भनेर होइन। जस्तै हामीले यो म्यान्डेट बनाउँदै गर्ने क्रममा पनि दाइ होइन, कतिजना मान्छेहरूले तिमीहरू जनजातिको अधिकार थिचोमिचो भयो, दमन भयो भन्छौ, तिमीहरू कसरी भयो, तिमीहरूको सुभाष नेम्बाङ थियो त्यत्रो वर्ष, अनि अहिले कुलमान घिसिङ छ, अनि महावीर पुन छ भन्छन् होइन। ओके छ, त्यो हामीलाई थाहा छ, बट then उहाँहरू जनजाति हो तर जनजाति भएर काम गर्नुभयो त भन्ने तरिका एउटा क्वेसन के। लाइक त्यही भएर हाम्रो एउटा न्यारेसन चाहिँ के पनि थियो भन्दाखेरि जो मान्छे जनजाति भएर मात्रै भएन, पछाडि पारिएको मान्छे मात्रै भएर भएन, त्यो पछाडि पारिएको मान्छेले माथि गएर पछाडि पारिएको मान्छेहरूको कुरा पनि लानु पर्यो, ऊ पछाडि पारेको मान्छे भएर काम पनि गर्नु पर्यो। जस्तै बोजेनीको इस्युको कुरा गरौँ न दाइ होइन, बोजेनीको मुभमेन्टको, which is very sensitive अनि होल्ड्स लट अफ रिस्क के त्यहाँको लोकल पिपलहरूको लागि। त्यहाँ सबैजना जनजातिहरू मार्जिनलाइज पिपल नै छन्। So Kulman Ghising coming from himself, coming from Tamang community, बोजेनीसँग उहाँको डाइरेक्ट कन्सर्न हुनुपर्छ कि first primary concern. But then उहाँहरू आफ्नो पोलिटिकल करियरलाई रिस्कमा नराख्ने, पोजिसनलाई रिस्कमा नराख्ने टाइपको हुनुहुन्छ। सो त्यही भएर मलाई चाहिँ म आफै पनि नगएको रास्वपामा I had a call, join गर भनेर एकदमै धेरै, साङ्केन आउनु पर्यो यो समानुपातिको लिस्टमा, you should come होइन, because they didn't have diversity, सबैजना बाहुन छेत्री बाहुन छेत्री मात्रै। So for the sake of म डेमोक्रेसीलाई केयर गर्छु है, डेमोक्रेसीलाई सम्मान गर्छु है, संविधानले दिएको सेक्युलरिजमलाई सम्मान गर्छु है भन्ने न्यारेसन बिल्ड गर्नलाई पब्लिकमा some of people thought that एक दुईजना जनजाति पनि हालिदिउँ न त पोल्टामा होइन, त्यो लिस्टमा, बन्द सूचीमा, अनि त्यसपछि त हामी खतरा देखिहाल्छौँ नि भन्ने टाइपको पनि थियो कि दाइ। अनि त्यसपछि मेरै साथीहरूले पनि कतिजनाले जानुपर्छ, मेरो आफन्तहरूले पनि भन्नुभएको थियो, बट then I couldn't के, मलाई एकदम एक्टिभ पोलिटिक्समा जानु मन थियो, छ पनि, बट then मेरो फन्डामेन्टल्सहरू, नन नेगोसिएबल्सहरू चाहिँ म कम्प्रोमाइज गर्न सक्दिनँ भन्ने हो।
I really appreciate this thing Sanken, तिमीले भनेको कुरामा म एकदमै I assume कि यो चाहिँ सबै होइन, सबै देशभरिको नागरिकहरूले अडान चाहिँ राम्रो कुरामा लियोस् होइन। It doesn't mean कि रास्वपा राइट हो रङ हो, त्यो छुट्टै कुरा हो। तर यदि पर्सनली हाम्रो अथवा आफूले चाहेको इस्युमा जुन हाम्रो सोभरेनिटी हो, जुन हाम्रो फ्रिडम र लिबर्टीको कुरा हो, त्यो कुरामा आफूलाई चित्त नबुझिकन त्यत्तिकै पावर होल्ड गर्नको लागि अथवा कसैको टोकनिजमको एउटा पात्र भएर जाने कुराकोले डेमोक्रेसीको भ्याल्युलाई, मर्मलाई अझै संवेदनशील र साँच्चै भन्दाखेरि I should say rape नै गर्छ होइन। That's not how the thing, त्यस्तो चाहिँ काम हुनु हुँदैन भन्ने मन लाग्छ। एनिवे, म अल्टरनेटिभमा कुरा गर्दाखेरि अब म तिमीलाई दुईवटा कुरा सोधिहाल्छु। अब यसै बिचमा पनि त धेरै अरू कुराहरू पनि त आएको, जस्तै पूर्वमा एक नम्बर प्रदेशको मा चाहिँ हर्क साम्पाङले नयाँ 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 खालको पोलिटिकल स्पेक्ट्रम चाहिँ उहाँ सृजना गरिराख्नु, how have you seen एउटा कुरा। अनि have you seen any political figure as a young and जेनजीको representative भएर चाहिँ सिस्टममा होइन 3 महिना मजाले क्लोजली काम गरेको नाताले पनि have you seen as specially from the aspect of Nepali citizen as well as के पनि भन्दाखेरि मार्जिनलाइज आदिवासी जनजाति महिला भएर have you seen कोही पोलिटिकल फिगर अथवा पार्टी त्यस्तो जसले चाहिँ हाम्रो प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा पनि?
एन्टायरली नेसनको कुरा गर्नुभएको कुनै सर्टेन कम्युनिटीको रिप्रेजेन्टेसनको कुरा?
होइन, सबै एज अ देश नै। जब म एउटा कुरा भन्छु है, जब देशको कुरा हुन्छ होइन, देशको कुरा भन्नुको मतलब के भने देश र एज अ देश भन्दै गर्दा साङ्केन चाहिँ वुमेन पनि हो, अनि त्यसपछि नेपाली हुँदै गर्दा वुमेन पनि हो, अनि त्यसपछि तिमी आदिवासी पनि, त्यसमा पनि राईको, याम्फूको, अनि काठमाडौँमा बसिरहेको जेनजी हो नि त। त्यो सबै हुनु पनि त देशको नागरिक हुनु हो नि त होइन। यस्तो होइन कि आदिवासीले छुट्टै देख्छ र नेपाली हुँदाखेरि छुट्टै देख्छ पिक्चर त होइन नि त। त्यही आदिवासी पनि त नेपाली नै त हो नि, अथवा मधेसी पनि त नेपाली नै त हो नि। That's how.
मैले अब त्यस्तो लिस्ट नै त बनाएको छैन। यसो हेर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने जति पनि रास्वपाकै कुरा गर्नुपर्दा पनि दाइ, अघि अल्टरनेटिभ मैले क्वेसन कम्प्लिट गर्नु I was like कहाँ कहाँ पुगेँ होइन। I think you should stop.
No, that's all right.
कस्तो छ भन्दाखेरि
पडकास्टको मजा यही हो त।
उहाँहरू अल्टरनेटिभ हो कि होइन भन्ने कुरा थियो नि त क्वेसन होइन, do you see them as an alternative भनेर भन्नुभएको थियो। They can be alternative भन्छु म चाहिँ होइन। जति पनि मैले क्रिटिसाइज गरेँ उहाँहरूले त्यो छँदैछ, but they also have राम्रो साइड्स पनि होइन। दुइटै कुरालाई लेखाजोखा गरेर भन्नुपर्दाखेरि if they commit to be एकदम ट्रान्सफर्म भएर काम गर्ने भनेर अहिले सुरुबाटै गर्नु पर्यो। तर उहाँहरूले के भन्छ, मर्निङ सोज the day भन्छ नि होइन, त्यो देखाइसक्नु भयो कि, अनि त्यो हकले चाहिँ I don't find them like alternative भनेर मैले लाउड एन्ड क्लियर मेरो इभन फेसबुक अकाउन्टमा नि सेयर गरेको थिएँ, मेरो फिडमा पनि, why I don't find them as a suitable alternative भनेर। So but I would like to give them benefit of doubt.
त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ उहाँहरू नयाँ हो, पुरानै हो तर नयाँ पनि हो होइन, रिलेटिभ कम्पेरिटिभली त होइन। So I think they can be and other parties पनि, जस्तै हर्क साम्पाङको पार्टी पनि can be एकदमै बलियो अल्टरनेटिभ होइन। तर हर्क साम्पाङ अनि त्यसपछि आरएसपीदेखि लिएर अरू पनि छन्, गतिशील छन्, प्रलोपा छ होइन। सबै पार्टीहरू they are claiming to be alternative, तर उहाँहरू साँच्चीकै अल्टरनेटिभ आफैमा चाहिँ होइन है, but they can become alternative भन्छु म चाहिँ। For that they must work एकदमै फन्डामेन्टल लेभलबाट नै, स्ट्रक्चर, उहाँहरूको स्ट्रक्चरबाटै, पोलिटिकल पार्टीभित्रको जुन खालको स्ट्रक्चर छ नि, फङ्सन गर्नेदेखि लिएर बाहिर देखाउनेदेखि लिएर भित्र फङ्सन गर्ने तरिका नै एकदम प्रब्लमेटिक छ कि। सोफार I know कतिजना साथीहरू जानुभएको छ, उहाँहरू आएर भन्नुहुन्छ कि this is how they function and this is what they promised us. जस्तै I will come back to हजुरको अर्को क्वेसनमा एकछिनमा। यो कुरा चाहिँ भन्नै पर्ने मलाई के लाग्यो भन्दाखेरि चाहिँ हामीलाई एकचोटि एउटा पार्टीले बोलाएको थियो। We had a discussion, they are like पुरानै party, but then they are forming they are नयाँ पार्टी फर्म गर्ने भनेर अल्टरनेटिभको रूपमा। अनि we had कति आवरको कन्भर्सेसन। उहाँहरूले के भन्नुभयो भन्दाखेरि तपाईँहरू आउनुहोस्, the floor is like all yours, तपाईँहरूले जे गर्नु मन लाग्छ, whatever you want to change, how you want to build again, तपाईँहरूले हामी दिन्छौँ सब। बट हामी गएनौँ जान चाहिँ, जो जो त्यो वार्तालापमा थियौँ गएनौँ, तर हाम्रो समूहबाट केही साथीहरू गए। What they came back to us भन्दै के कुरा गर्दै आए भन्दाखेरि चाहिँ प्रमिस यो गर्नुभएको थियो, प्रतिबद्धता यो कुरामा जनाउनु भएको थियो, तर काम गर्ने बेलामा, फङ्सनल हुने बेलामा चाहिँ they are completely conventional still. Conventional तरिकाले स्टेटस कोमा नै रमाउने खालको प्रवृत्ति उहाँमा अझै छ, गएको छैन र त्यो जानेवाला सुरसार पनि देखिँदैन। So how can we trust them as a alternative party के, जब उहाँहरू त्यही तरिकाले काम गर्नु, त्यही तरिकाले सोच्नुहुन्छ, त्यही तरिकामा वर्चस्व राख्नुहुन्छ पुरानै तरिकामा हो भने चाहिँ I don't think this parties can be alternative. So अहिले मैले साँच्ची दाइ I think भर्खर सुदन गुरुङ अनि आशिका तामाङ उहाँहरूले, I think Sudan Gurung दाइले चाहिँ he hasn't mention कि कुन पार्टीबाट आउने भनेर, स्वतन्त्रबाट आउने कि भनेर पनि मेन्सन गर्नुभएको छैन, बट then इलेक्सनमा उठ्छु भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि मैले हिजो पनि सोधेँ तपाईँ कुन पार्टीबाट, नो पार्टी भन्दै चाहिँ हुनुहुन्थ्यो। अनि आशिका तामाङ she has also के भन्छ प्रेस रिलिज जस्तै गर्नुभयो नि होइन, म उठ्छु भने स्वतन्त्रमा। So I think she gonna be amazing लाग्छ मलाई चाहिँ। मलाई चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँले को चाहिँ देख्नुहुन्छ भन्नुभयो नि, I don't think अब युथै हुनुपर्छ भन्ने छैन, अब 20-25 वर्षकै हुनुपर्छ भन्ने छैन, 30 वर्षको हुनुपर्छ भन्ने छैन होइन, कति एज हो उहाँको ठ्याक्कै मलाई थाहा भएन, बट जुन तरिकाले एसर्टिभ भएर क्लियर, लाउड एन्ड क्लियर भएर काम गरिराख्नु भएको छ अहिलेसम्म, I think she can be एकदम अल्टरनेटिभ पोलिटिकल फोर्स। मलाई चाहिँ कति मान्छेले भनिराख्नु भएको थियो आशिका तामाङ उहाँ एकदम राम्रो काम गरिराख्नु भएको मान्छे पोलिटिक्समा नआउनु होइन, नराम्रो होला, कन्ट्राडिक्सन होला, you might even end up doing गलत कुराहरू पनि होइन, सो नआउनुहोस् भन्ने खालको एउटा नेरेटिभ पनि भइरहेको थियो नि त। But at the end of and she has decided to come for the political active पोलिटिक्समा आउने। सो I think म चाहिँ अप्रिसिएट गर्छु, आइसक्नुभयो, अब उहाँलाई welcome गर्नुपर्छ, साथ दिनुपर्छ, अनि जुन तरिकाको काम गरिराख्नुहुन्छ त्यो काम गर्नुहोस् भनेर कमिटमेन्ट पनि उहाँलाई बनाउनु, कमिटेड पनि बनाउनुपर्छ। अब कहिलेकाहीँ पपुलर एकदम राम्रो काम मात्रै देखिरहेको मान्छेहरू आउँदाखेरि चाहिँ we think we expect lot from them, अनि विश्वास पनि कम्प्लिटली गर्छौँ कि दाइ। कुनै पनि मान्छेले कम्प्लिटली विश्वास गर्नु हुँदैन, तर उसको राम्रो कामको लागि एप्रिसिएट गर्नुपर्छ, तर उसलाई क्वेसन पनि गरिराख्नुपर्छ, अकाउन्टेबल छ कि छैन भनेर दायाँ बायाँ पनि हेरिराख्नुपर्छ, एकदम भिजिलेन्ट भएर बस्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ पोलिटिक्समा चाहिँ स्पेसली, because अहिले पनि नेरेटिभ के छ भने पोलिटिक्स भनेको माइन्ड गेम हो है, तपाईँ एकदमै यो फोहोर खेल हो, यसमा तपाईँ फोहोरी भएर खेल्नुपर्छ, फोहोरी काम गर्नैपर्छ भन्ने खालको चाहिँ गर्नु पनि पर्ने खालको सिनारी पनि छ रहेछ कि दाइ।
हजुर,
अनि तर त्यसलाई त तपाईँ चेन्ज गर्नेतिर लाग्ने हो नि त, पिपल सरेन्डर के दाइ यसमा, यो यस्तै हो, यस्तै नै हुनेवाला छ भने सरेन्डर गर्छ कि जतिसुकै तपाईँ अब तपाईँ पछि पोलिटिक्समा जानुभयो अरे दाइ होइन, you have such a good intention, तपाईँको प्रिपरेसन पनि एकदम राम्रो छ, उद्देश्य राम्रो छ पोलिटिकली, तर त्यहाँ गएपछि तपाईँ आफ्नो उद्देश्य र तपाईँको इन्टेन्सन प्रिपरेसन छोडेर सरेन्डर गर्नुहुन्छ कि you stop challenging that dirty game के। तपाईँ त्यो थोरै होला एकैचोटि ड्रास्टिक चेन्ज, कम्प्लिट चेन्ज त हुँदैन कहीँ पनि, बट then अलिकति थोरै थोरै भए पनि चेन्ज गर्नेतिर लाग्नुहोस्, सरेन्डर चाहिँ नगर्नुहोस् भन्छु म चाहिँ।
वेल साङ्गेन, म तिमीले भनेको कुरामा एउटा कुरा आशिकाजीको कुरामा एक्नोलेज गरिहाल्छु, किनभने आशिकाजीलाई हामीले यतिखेर एक्नोलेज गर्नै पर्छ होइन। मलाई चाहिँ के लाग्छ भने why I like तिमीहरूले गरेको काम चाहिँ मलाई के मन पऱ्यो भने गुडविल लिएर धेरैजना आएको छ है, गुड गुड एकदमै गुडविल र गुड विसेस गरेर खुवाइदिनु, तर लास्टमा फाइट गरेर ब्याटल गर्ने होइन, केही सीमित कुराहरूमा राम्रो भएकोले आज पडकास्टमा तिमीलाई मैले बोलाएको हो खासमा होइन, किनभने you have been consistently, त्यसैले कन्सिस्टेन्ट भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा रहेछ क्या। कुनै पनि कुरालाई जाने भन्ने कुरा त्यो गुड फेथ हुनु मात्रै not enough रहेछ चेन्ज गर्नुको लागि, you have done it. त्यो कारणले आशिकाजीको कुरामा मलाई त्यही कुरा मन परेको क्या। आशिकाजीले हतनबत हो केही अल्टरनेटिभ आशा बोकेर केही राजनैतिक दलहरू आएका थिए र अझै पनि उहाँहरूसँग केही कुराहरू आशा छ, बन्न सक्नुहुन्छ जुन तिमीले भनिसकेको छौ, मलाई पनि त्यस्तो कुरा लाग्छ। तर अहिले मर्निङ is the day भने जस्तै अहिले हेर्दाखेरि त उहाँहरूको धेरै कुराहरू क्वेसनेबल छ। मलाई हालैको सालहरूमा पोलिटिकल पार्टीले एकजना व्यक्तिलाई देखाएर यो चाहिँ हाम्रो प्राइम मिनिस्टर बन्छ अथवा उहाँ चाहिँ हो स्टार भनेर जुन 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 ओभर त्यो मेगा स्टार जस्तो सेलिब्रिटी खालको जुन त्यो बलिउड अथवा भारतीय चलचित्रमा देखाएको जस्तो, हलिउड जस्तो, साउथ इन्डियन त्यस्तो खाले लिडर डेमोक्रेसीमा काम गर्छ र हामीलाई त्यो चाहिएको र 140 कास्ट छ, कमन म्यान, हामीसँग 140वटा त जात जातिहरू छ, 120-25वटा हामीसँग भाषाहरू छ, यति धेरै डाइभर्सिटी भएको देशमा त्यस्तो खाले कुरा काम गर्दैन। ब्याक टु आशिकाजीको कुरामा चाहिँ आशिकाजीले त्यो विथड्र गरेर म स्वतन्त्र उठ्छु र लोकतन्त्रलाई बचाउँछु भन्ने जुन उहाँले साहस गर्नुभयो, वुमेन भएर मात्रै होइन, it's not a indigenous भएर अथवा उहाँ सर्भ गरेर त्यो कपडा बाँड्नु भएर त्यति धेरै उयो गरेर सेलिब्रेटी भएर मात्रै होइन, उहाँले जुन डेयरिङ देखाउनु भयो छिट्टै म चाहिँ अल्टरनेटिभको एउटा आशा देखाउँछु भनेर गर्नु यो देशैभरि हुनुपर्छ। आशिकाजी चाहिँ मेरो लागि त्यो आशाको एउटा सानो मधुरो दीप हो जसले एउटा सानो आशा देखाइराख्नु भएको छ। डजन्ट मिन कति पढ्नु भएको छ, कुन उमेरको हो, के के काम गर्नुहुन्छ, तर अहिले उहाँले जे जुन स्ट्यान्डमा गर्नुभएको छ नि, I really appreciate her. फेरि पनि अगेन यो स्पेसलाई युज गर्दै म भन्छु, आशिकाजीलाई चाहिँ हामीले आशिकाजीहरूलाई बचाउनुपर्छ भन्ने मलाई लाग्छ। ब्याक टु यो एपिसोडको तिमीलाई लास्ट क्वेसन चाहिँ अहिले हाम्रो यो पार्टको चाहिँ मेरो के छ भन्दाखेरि चाहिँ अब as a citizen and as a common man of this nation होइन, देशको नागरिक हुनुले मलाई एउटा कुरा के खतरा छ भने साङ्गेन, हामी जुन संवैधानिक व्यवस्था र हामीले जुन लोकतन्त्रको कल्पना गरेका छौँ त्यहाँ भनेको एकदमै मिनिमल, यदि कोही एकजना मानौँ न, कोही एकजना मात्रै पनि ल मानिलिउँ एकजना राउटे छ अरे र उहाँले एकजना एउटाले मात्रै भाषा बोल्नुपर्छ, त्यसको पनि प्रोटेक्सन र रिप्रेजेन्टेसन हुनुपर्छ स्टेटले। त्यो मिनिमल स्ट्यान्डर्डको कल्पना हो नि त हाम्रो त लोकतन्त्रप्रति त, अनि त्यो चाहिँ सङ्घीयताले दिन्छ भन्ने कुरा हामीलाई विश्वास छ। तर बिस्तारै त्यो लोकतान्त्रिक पद्धतिलाई सस्ता गराउने काम चाहिँ राजनैतिक दलहरू हो, उहाँहरू राम्रो भयो भने मात्रै सिस्टम राम्रो हुने हो, किनभने दल बिनाको त हामीले लोकतन्त्र कल्पना गरेको होइन नि त। तर अघि दलको क्वेसनको बारेमा मैले कुरा गरेँ नि, तिम्रो आफ्नो स्ट्यान्ड पनि राखिहाल्यौ। तर मलाई अहिले के लाग्दैछ भने समानुपातिकमा भर्खरै अब धेरै चुनाव हुने वातावरणै सृजना भइरहेछ होइन, तर इनिसियली त्यो क्लोज लिस्टमा भएको त्यो समानुपातिकको दलमा जस्तो हामी अस्ति आन्दोलित पनि भयौँ त्यो कुराको लागि होइन, I'm not hopeful क्या, फेरि त्यही क्रिमी लेयर, फेरि नेपालीमा त्यही तरमारा वर्ग भन्छ नि, त्यही कुराहरूको लिने हो कि भन्ने मलाई बहुत खतरा छ। तिमीले त्यो क्लोजली सिंहदरबारमा गएर ती सबै मान्छेहरूलाई तिमीले भेटिसक्यौ, हेरिसक्यौ र कम्तीमा 3 महिनै भए पनि एज अ यङ माइन्डले हेरिसक्यौ त्यो कुरालाई। तिमी आशा छौ लोकतन्त्रप्रति कि यो हाम्रो अहिलेको सिस्टमले केही नयाँ कुरा दिन्छ भन्ने कुरामा तिमीलाई आशा लागेको छ अथवा हामीले अझै क्वेसन्स गरिराख्नुपर्ने, जवाफदेहिता मागिराख्नुपर्ने जरुरत छ? के भन्न चाहन्छौ सबै नेपाली सिटिजनलाई हाम्रो पडकास्टको थ्रुबाट?
अफकोर्स होपफुल त छु, होपफुल नभए त म त बाहिर जाने तर्खरमा थिएँ कि दाइ। I want to do another masters. म जानेवाला थिएँ, डकुमेन्टेसन सुरु गर्दै थिएँ होइन, एक्कासी आन्दोलन भइदियो। सो फेरि म उतै बस्ने खालको भनेर जान चाहिँ लागेको थिएन। I want to do something त्यो। सो त्यो मान्छे अहिले पनि बसिरहेको छ, that means I am hopeful, but I also see lot of त्यो भन्छ निराशा हुने ठाउँ पनि होइन। मलाई चाहिँ दाइले अघि भन्नुभयो अझ पनि क्वेसन गरिराख्नुपर्ने हो र भन्, I think question चाहिँ सधैँ नै गरिराख्नुपर्छ, जतिसुकै खतरनाक लेभलको चेन्जेस ट्रान्सफर्मेसनहरू भए पनि किनकि समस्या त्यही नरहला, नयाँ समस्या सधैँ नै आउनेछ, किनकि this is a society, society is always in conflict. अनि फेरि कन्फ्लिक्ट भन्ने बित्तिकै कति रङ नेरेटिभ, के भन्छ, नेगेटिभ नेरेटिभ जान्छ। That is not true. Conflict is like natural thing हो नि त सोसाइटीमा, होइन?
Of course.
So conflict would be always there, चाहे त्यो सत्तामा होस्, पोलिटिक्समा होस्, सोसाइटीको सानो समूहमा होस्, चाहे त्यो समुदायमा होस्। क्वेसन गर्नु सधैँ नै गरिराख्नुपर्छ। The type of question should change, होइन? कस्तो खालको क्वेसन गर्ने समय हो, अथवा अहिले पनि भ्रष्टाचार किन गरेको भन्ने खालको क्वेसन होइन, अर्कोपट्टि चाहिँ अर्को परिवर्तन भनेको कस्तो हुनु पऱ्यो भने अर्कोचोटि चाहिँ जस्तै भ्रष्टाचारको क्वेसन नहोस्, अरू क्वेसन होस्। जस्तै के भन्छ, भ्रष्टाचार त भइसक्यो, अब भ्रष्टाचार चाहिँ हुन छोडिसक्यो अरे, होइन? किनकि you kept questioning them on भ्रष्टाचार। सो परिवर्तन भयो, सुधार भयो, भ्रष्टाचार कम भयो। तर अब चाहिँ तपाईँले त्योभन्दा अलिकति सानो समस्याको बारेमा क्वेसन गर्नुपर्ने समस्या भयो अरे समय। त्यस्तो खालको चेन्ज होस्, ट्रान्सफर्मेसन होस् भन्नु खोजेको मैले चाहिँ। सो क्वेसन सधैँ गरिराख्नु पर्ने नै हुन्छ, होपफुल त हुनुपर्ने नै हुन्छ, किनकि तपाईँसँग होप छैन भने काम गर्न गाह्रो हुन्छ। बट फेरि त्यो अनरियलिस्टिक होप अथवा एक्सपेक्टेसन पनि राख्नु हुँदैन जस्तो लाग्छ, किनकि लिडरसिपमा गएको मान्छेहरू पनि they are not completely competent, खतरा होइन, सर्व सर्वै सर्व जानेको होइन र उनीहरूले भन्नु पनि हुँदैन। अझ अर्को कुरा चाहिँ what I wanted to add, Ashika Tamang उहाँको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँले अघि क्रिमिलेयरको पनि कुरा गर्नुभयो, होइन? Creamy layer might just occupy all the space भन्ने। So she is not, I don't think she is creamy layer, होइन? जति पनि सोसियल मिडियामा अब त्यो फेम वाइज होला, but then structurally she is not. She comes from Tamang community. She is not someone who has done त्यो अहिलेको जुन अस्तिको बन्द सूचीमा भएका मान्छेहरूको टाइपको ब्याकग्राउन्ड भएको मान्छे होइन नि त उहाँ त। सो I think कति मान्छेले क्वेसन गर्लान् कि आशिका तामाङ के छ उसको एक्सपर्टिज पोलिटिक्समा आउने, होइन? के हो, के पढाएको छ, के गराएको छ अहिलेसम्म भनेर। बट then म what I would like to tell them is like political काम गर्ने, एडमिनिस्ट्रेसन होइन। She has such a good and clear civic sense, होइन, which is very good. एकदमै हुनैपर्ने कुरा हो गुण नेतामा अथवा सिटिजनमा पनि। अनि अर्को कुरा चाहिँ माथि गएपछि उहाँले एक्लै काम गर्ने होइन। There we can hire experts, we can train our leaders, होइन? अनि त्यसपछि we can do that with her as well, with other politicians. Even बालेनलाई पनि I think he needs to be trained a lot politically, democratically काम गर्ने भने। रवि लामिछानेले झन् फन्डामेन्टलै पढाउनुपर्छ जस्तो लाग्छ मलाई, होइन? So sorry to say that. I think Kulman घिसिङलाई पनि, उहाँलाई चाहिँ I think indigenous knowledge एकदम धेरै पढाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। You didn't ask your question, but I'm answering. So I'm saying उहाँहरूलाई डिस्क्रेडिट गरेको होइन, उहाँको कन्ट्रिब्युसनलाई एक्नोलेज गर्दै अलि सुधार गर्नुपर्ने कुराहरू के एज अ सिटिजन भन्दैछु म, होइन? Someone who has worked in interim government more than 3 months अहिलेसम्ममा, सो त्यो आस्पेक्टबाट भन्दैछु। अनि त्यसपछि यो आन्दोलनको क्रममा कति मान्छेले कति दुःख पाए, कुन तरिकाको दुःख पाएर पाइरहेका छन् भन्ने कुरालाई नजिकबाट निहाल्ने क्रममा मैले भोगेको कुराहरूको आधारमा भन्दैछु। सो हामी सबै, इभन मी, इभन तपाईँ पनि दाइ, होइन, एभ्री डे प्रोग्रेस गर्ने भनेको आफूमा चेन्जेस गरेर, आफ्नो कमी कमजोरीलाई औँल्याएर, त्यसलाई एक्नोलेज गरेर सुधारतिर जाने हो नि त। नेताले त गर्नै पऱ्यो नि। Citizen have that privilege and right to be, के भन्छ, incompetent and all, but then leaders, they don't have a अलिकति पनि पिन्च अफ प्रिभिलेज टु अथवा एक्सक्युज हुन्छ नि, मलाई आएन। जस्तै केपी शर्मा ओलीलाई सोद्धाखेरि एलजिबिटिक्युआई भने के के हो त्यो भनेको मलाई थाहा छैन भन्नुभयो नि, होइन? नेता भएर, स्पेसली प्रधानमन्त्री भएर you don't have that privilege, you don't have that space to not to know के हो यस्तो कुरा भन्छु म। सो हाम्रो जति पनि अल्टरनेट पार्टिजहरू हुनुहुन्छ अहिले, सेल्फ क्लेम्ड है, I'm not saying they are alternative for me or for people, they have claimed to be so. So तपाईँहरूले क्लेम गर्नु भएको छ, इस्टाब्लिस गर्नुहोस् अब, होइन? सो या त्यति भन्न छ। इस्टाब्लिस गर्नु पऱ्यो by doing, by changing your, by upgrading your understanding of politics and all society and people on and democracy or laws or constitution, whatever you need. So
Sanket, let me quote एउटा तिमीले भनेको कुरा इम्पोर्टेन्ट मलाई लाग्यो। नेताहरूलाई चाहिँ त्यो नेतृत्व लिइसकेको अथोरिटीलाई चाहिँ मलाई त्यो थाहा छैन के हो भनेर त्यस्तो नाइभ जस्तो बन्ने अथवा नाइभ हुने छुट चाहिँ छैन, किनभने उहाँहरूलाई त्यो थाहा पाउनुपर्छ। As a citizen there is diversity.